भनेर हिजो भन्नु पर्यो नि तपाईँहरूले आत्मालोचना गर्नुहोस्। आज यो स्थापना दिवसको दिनमा हामी हिजो लड्नु गल्ती थियो भन्नुहोस्, किन नजाने तल? होइन, किन सबैमाथि सङ्घ मार्फत राख्ने आज समायोजनका नाममा? स्थानीय सरकार हो नि सबभन्दा बढी जग त प्रभावकारी बनाउनु पर्ने त, त्यहाँ नजाने। सङ्घको उपसचिव गएर अब तल के काम गर्ने उसले? सङ्घतिर फर्किनु पर्यो नि उसले त, यहीँ कहाँसम्म यतै हुने भयो नि त उसको त। तल राम्रो नराम्रो काम गर्नु के अर्थ भयो त्यहाँ? उसको मूल्याङ्कन त्यहाँ हुँदैन भने उसले किन काम गर्छ? यो पनि कोही तरिका हो? फेरि पनि केन्द्रीकृत मानसिकता आज यहाँ देखिएको छ। आज सत्तामा आज विभिन्न विधेयकहरूमा त्यो कुरा व्यक्त भइरहेको छ, होइन, सङ्गठनमा आज व्यक्त भइरहेको छ। यो कुरा मान्य हुँदैन, यसका लागि लडेको होइन, सङ्घीयताको पक्षमा ज्यान हत्केलामा राखेर लडेका हौँ हामी। त्यस कारणले यो कुरा आज मान्य हुँदैन, आज उल्टो दिशातिर गइरहेको छ। यो कुरालाई स्वीकार गर्न सकिँदैन। त्यसकारण केन्द्रीकृत मानसिकता, होइन, सङ्घीय तल स्थानीय सरकार आफै सरकार हो, आफै कानुन बनाउँछ, नियम बनाउँछ, आफै चल्छ, त्यसको कर्मचारी यहाँबाट पठाउनु पर्ने है। आज प्रदेश सरकारभन्दा माथि सिडिओलाई राखिदिनु पर्ने, प्रदेश सरकारले कुनै पनि गतिविधि गर्न नपाउने गरी कानुनहरू बनाउनु पर्ने जे भइरहेका छन्। राजनीतिक नेतृत्व र कर्मचारीको नेतृत्वको मिलोमतो भइरहेछ। यो कुरा दुवैको मिलोमतो भएर सङ्घीयता विरोधीहरू जो जो छन् तिनीहरूलाई छोडिँदैन र यो कुरा मानिँदैन। तपाईँहरूलाई म चेतावनी दिन चाहन्छु, तपाईँहरू हिजो किन लडेको आत्मालोचना गर्नुहोस्, होइन भने तपाईँहरूले गएर तल गएर सेवा गर्नुपर्छ। वृत्ति विकासको कुरा ठिक छ, त्यसलाई हामी स्वीकार गर्छौँ, तपाईँहरूलाई सेवा सुविधाको कुरा हामी स्वीकार गर्छौँ, कहाँ लड्ने हो त्यसको लागि हामी लड्छौँ, तर काम गर्नु पर्यो नि त। काममा तल नजाने, माथि सङ्घ भने के हो? नेपाल सरकारै हो सब तलैसम्म सबै। स्थानीय सरकार पनि त्यही नेपाल सरकारकै एउटा अङ्ग हो, एउटा मतलब स्वायत्त संस्था सरकार हो, तर नेपाल सरकारसँगै त्यो सम्बन्धित छ। तपाईँको सेवा सुविधामा फरक पर्दैन, तर आज त्यो भइरहेको छैन। अनि सङ्गठनको कुरा मैले अघि भने, सङ्गठनको कुरा गरेर के गर्ने? खै त हामी तयार छौँ भनेर निवेदन दिएको, कतिले दिनुभयो? आज 6 जना कि 7 जना उपसचिव रुँदै तल गए। कारण के? म कहाँ आएका थिएँ, मैले एकपल्ट तिमीहरू सङ्घीयता विरोधी हौ भने म मात्रै भन्छु, भन्दैन भने फर्काइदिएको मैले। म कहाँ गएको थिएँ तिरुन गुहार गर्न, मैले उनीलाई त्यही भनिदिएको हुँ। यो अवस्थामा तपाईँहरू गम्भीर हुनुहुन्छ? हामीले व्यक्तिगत आफ्ना स्वार्थहरू मात्रै हेर्ने, त्यसो हो भने ठिक छ, भ्रष्टाचार गर्नेले भ्रष्टाचार गर्नु, कमाउनेले कमाउन्, लुट्नेले लुटुन्, भ्रष्टाचार खानेले खाउन्, भइ त भयो, यसरी बनोस् देश। अन्यथा यो कुरा ठिक संस्कारतिर हामी, मैले संस्कारको कुरा गरिरहेको छु, ठिक संस्कृति हामीले मतलब अगाडि बढाउन सकिरहेका छैनौँ, गलत दिशातिर गइरहेको छ। यसले समग्र वामपन्थी आन्दोलन र समग्र नेपाली जनताको चाहनामाथि ठुलो कुठाराघात हुन्छ, होइन, ठुलो सङ्कटमा पर्छ, देश सङ्कटमा पर्छ, राष्ट्र सङ्कटमा पर्छ। आज धेरै धेरै ठुल्ठुला राष्ट्रिय अन्तर्राष्ट्रिय चुनौतीहरू हाम्रो सामु छन्। ती चुनौतीलाई कसरी सामना गर्ने हो भन्ने कुरामा सबैले हाम्रो संविधान त पालना गर्नुपर्ने, संविधान सरकारले पालना गर्नुपर्ने सबभन्दा पहिले, होइन? संविधान आज सरकारले पालना गरिरहेको छैन। मैले सरकारको विरोध गर्न खोजेको होइन, म पनि सरकारको एउटा मतलब अङ्गको एउटा मान्छे हुँ, तर पनि सरकारले पालना गर्नु परेन, त्यही अनुसार सङ्घीयताको मर्मअनुसार विधेयक आउनु परेन, त्यही अनुसार के अरे कर्मचारी समायोजन गर्नु परेन, अनि त्यसलाई सबै मुठ्याएर माथि राख्ने, प्रदेश सरकार निगममा बनाइदिने, के अरे अर्को स्थानीय सरकार निगममा बनाउने, अनि सङ्घीयता चल्छ। त्यसकारण तपाईँहरू पनि जिम्मेवार आफ्नो ठाउँमा हुनुहुन्छ हो, हामी तपाईँहरूको ओहदा तह तल्लो तहमा होला, तर तपाईँहरूले आवाज उठाउनु भएको चाहिँ उठाउनु पर्यो। अब हिजो लड्यौँ भन्ने हो भने उठाउनुहोस्, होइन भने हिजो लडेको त्यो माने छैन। किन माने? के का लागि? संस्कृतिका विरुद्ध अब लडौँ, भ्रष्टाचारका विरुद्ध अब हामी लडौँ, त्यो बेला आएको छ। र यो वामपन्थीको दुई तिहाई बहुमतको सरकारलाई सफल पार्ने हो, हामीले सफल पारौँ। त्यो सरकारलाई सफल पार्ने भने भ्रष्टाचारको निषेध गरेर सफल पार्न सकिन्छ, तल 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 गएर स्थानीय तह र प्रदेशसम्ममा गएर सेवा गरेर सफल पार्न सकिन्छ। काठमाडौँमा बसेर सबै सफल हुने, सिंहदरबार भित्रैबाट सफल हुने भए बसिरहेका थिए। सिंहदरबारमा त उहिलेदेखि राणादेखि पञ्चहरू बसिरहेका थिए, बहुदलवादीहरू बसिरहेका थिए। के को सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले चाहियो? अहिले पनि त्यही कुरा अर्को रूपमा नाम फेरेर हुन्छ, नाम अनुसारको व्यवहार भएको छैन, संविधानमा भएको कुरा भइरहेका छन्। त्यो कुराप्रति मेरो आपत्ति छ। यो कुरा म यो कुरा पहिलो लड्छु। सेवा सुविधाको कुरा दोस्रो कुरा, पहिला देश, मेरो लागि पहिला देश ठुलो हो, त्यसपछि पार्टी ठुलो हो। देशभन्दा पार्टी हुन सक्दैन। म पहिला देशलाई ठुलो मान्छु, देशको लागि लड्ने कुरा आज देशको कुरा हो। यो देशको कुरालाई आज छोडेर बस्न सकिँदैन। अहिलेसम्म चुप्प लाएर बसेको, नबोलेर बसेको छु, एउटा गतिविधि अगाडि बढ्ला राम्रो होला भनेर मैले बढेको छु। पार्टी एकता गराएको हो, मैले गराएको त साँचो कुरा हो, तर जेठ 2 गतेसम्म मैले सही गर्दासम्म गरेको, 2 गतेदेखि त्यसपछि नयाँ ढङ्गले संरचना बनेको छ। अहिले मेरो पनि त्यहाँ पहुँच छैन, मेरो पनि पहुँच छैन। तपाईँको सङ्गठनको एकताको कुरा गर्नुभएको छ, ल्याउनुहोस्, तपाईँहरू पदाधिकारी मिलेर मलाई एउटा प्रस्ताव दिनुहोस्, ल यसरी हामी जान्छौँ भन्ने कुरा म भोलिको भोलि घोषणा गरिदिन्छु।
वैध अवैध हुने कुरा पछि होला, पहिला दिनुहोस् तपाईँहरू प्रस्ताव, मलाई प्रस्ताव चाहियो, ल यसरी हामीले मिलायौँ भनेर प्रस्ताव चाहियो। तपाईँहरूको पदाधिकारी, हिजोका पदाधिकारी बसेर प्रस्ताव दिनुभयो भने म भोलि बिहानै घोषणा गरिदिन्छु, एकता गर्नुहोस् भनेर भनिएको छ। एकता गर्नु कोही समस्या छैन, त्यहाँ समस्या आउँदैन। तर समस्या कहाँ गम्भीर आयो त भन्दाखेरि आज सङ्घीयताको सही ढङ्गले कार्यान्वयन हुने ठाउँमा पुगेको छ, होइन? तपाईँहरूलाई त लाग्ला एकछिन हामी कहाँ पर्छौँ, केही फरक पर्दैन। तल जाँदा झन् पुरस्कृत हुने हो नि त, तल जाँदा झन् उसले अवसर पाउने हो नि त, माथि बसेर अवसर पाउने कुरा होइन। थोत्रा दरबारमा बस्ने, तल नयाँ मतलब ऊ बनाएर जनसेवा गर्ने केन्द्रहरू बनाएर जाने कुरा गरिएको हो नि त। हामी लडाइँको एउटा स्पिरिटमा हुने, राजनैतिक रूपले एक ठाउँमा हामी हिजो हुने, आज त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा आइपुग्दा हामी उल्टो बाटोतिर हिँड्ने, छुट्छ उल्टो बाटोतिर हिँड्न, दिन्छ जनताले उल्टो बाटोतिर हिँड्न। म त सङ्घीयताको लागि लडेको मान्छे हुँ, सङ्घीयताका विरुद्ध जो कोही आयो भने त्यसका विरुद्ध फेरि लड्न म तयार छु। यो कुरा मान्य हुने छैन, अब मान्य हुन सक्दैन। त्यसकारण तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने कर्मचारी साथीहरूले पनि तपाईँहरूको सेवा सुविधाको कुरा हामी उठाउँला, जाउँला, होइन? तर पहिला देश हो, संविधान हो, सङ्घीयता हो, जनता हो, त्यसपछि हामी हौँ आफ्नो आफ्नो ठाउँमा। त्यस कारणले तपाईँहरूलाई यो अवसरमा मैले यति कुरा पनि भन्न आवश्यक ठाने कि हामी अब यो सङ्घीयताको पक्षमा लड्यौँ भनेर मात्रै पुग्दैन, यसलाई कार्यान्वयन गर्ने पूर्ण जिम्मेवारी हामीले लिनुपर्छ, अन्यथा कुनै अर्थ छैन। राजनीतिक व्यवस्था परिवर्तन गर्यौँ भनेर गर्व गर्नुको अर्थ छैन। हामीले समावेशी, समानुपातिक र प्रतिनिधित्व सहितको राजनीतिक व्यवस्था निर्माण गरेका छौँ। हामीले जनताका मौलिक अधिकारहरूको कुरा हामीले प्रष्ट रूपमा स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्पूर्ण लगायत कुराहरू हामीले लेखेका छौँ। ती कुरा जनताले उपभोग गर्न पाउनु पर्यो नि, हामीले हाम्रो सेवा मार्फत त्यो कुरा प्राप्त हुनु पर्यो नि, देशको आर्थिक अवस्था अगाडि बढ्नु पर्यो, देशमा भ्रष्टाचार अन्त्य हुनु पर्यो, कमिसन तन्त्र अन्त्य, दलालहरूले घेरेर सरकारका सिंहदरबारहरू दलालहरूले घेर्ने, त्यसपछि अनि दलालहरूले जे जे भन्छ देश त्यसरी चल्ने, अनि जनताले पाउँछ। पहिला दलालहरूका घेरा तोड्नुपर्छ, घेरा तोड्न तपाईँहरू सबै हामी लाग्नुपर्छ, तोड्ने कि नतोड्ने आजको आवश्यकता यो हो। त्यसकारण म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, संस्कृति, नयाँ संस्कृतिको निर्माण गरौँ हामी। म यो तपाईँलाई भन्दैछैन, म आफैलाई भन्दैछु, नयाँ संस्कृतिको निर्माण गर्नुपर्छ। हाम्रो संस्कार संस्कृति पुरानो दिशातिर पुराना शासकको जस्तै चरित्र भएर हामी नयाँ शासन गर्न आएको हो र हामी सेवा गर्न आएको हो। सेवा गर्ने संस्कृति हुनु पर्यो नि। शासकीय चरित्र बोकेर आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेतृत्व गर्न सकिँदैन। केन्द्रीकृत मानसिकताले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेतृत्व गर्न सकिँदैन। भ्रष्टाचारी र लोभी मानसिकताले आज सङ्घीय गणतन्त्रको नेतृत्व गर्न सकिँदैन। आफन्तहरूको मात्रै मतलब र आफ्ना नजिककाहरूकालाई मात्रै प्रोत्साहन दिने तरिकाले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेतृत्व गर्न सकिँदैन। आज जनताको अपेक्षालाई सम्बोधन गर्ने, जनताका भावनालाई सम्बोधन गर्ने, जनताका मागहरूलाई सम्बोधन गर्न सक्ने आजको चेतना, संस्कृति, सोच, प्रवृत्तिको आज आवश्यक, त्यो विकास गर्नुपर्छ। जहाँ जहाँ कमी छन् त्यसलाई सच्याउनुपर्छ। मेरो कुरा के हो, सच्याउनुपर्छ, त्यो नसच्याइकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले अहिले हामीले कति मत छ भनेर धाक लाउने बेला होइन। अहिले त हामी विनम्रतापूर्वक जनतामा गएर सेवा गर्ने बेला हो। हरेक ठाउँबाट हामी आस्थाका हिसाबले, विश्वासका हिसाबले, आन्दोलनका हिसाबले हामी एकै ठाउँमा छौँ भने सबैको आफ्नो ठाउँमा त्यो दायित्व छ। त्यो दायित्व तपाईँहरूले पनि आफ्नो ठाउँमा निर्वाह गर्नुपर्छ, मैले पनि निर्वाह गर्नुपर्छ र हाम्रा नेताहरूले पनि निर्वाह गर्नुपर्छ। यदि निर्वाह हामी कसैले गर्दैनौँ भने जनताप्रति घात हो, विश्वासघात हो, त्यो विश्वासघातलाई मान्य हुने छैन। यो भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु र लामो कुरा नगरिकन फेरि पनि हिजोको योगदानलाई फेरि पनि म स्मरण गर्दै, होइन, तपाईँहरूले खेल्नुभएका भूमिकाहरू, जो साथीहरू यहाँ हुनु सङ्गठन निर्माण गर्न खेलेका भूमिकाहरू जो हुनुहुन्छ यहाँ अगाडि बस्नुभएको छ, सबै साथीहरूलाई म विशेष धन्यवाद दिन्छु। तपाईँहरूको योगदानले सङ्गठन आज यहाँ छ र तर यसलाई एउटा सङ्गठनको रूपमा शुद्ध पेसागत स्वार्थको लागि मात्रै हामीले बनाएका होइनौँ। पेसागत एउटा स्वार्थ त यसको स्वाभाविक रूपमा छ, हुनुपर्छ, तर देशको बारेमा छलफल बहस होस् यो सङ्गठनभित्र हुनुपर्छ। जति सकिन्छ त्यो बहस गर्नुपर्छ। तपाईँहरूलाई पनि यो बहस गर्दै अगाडि बढ्नका लागि फेरि पनि यो देशलाई कसरी राम्रो बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ भन्ने कुरामा हामी अगाडि बढ्न लागि हाम्रो आदर्श अनुसार हामी अगाडि चल्ने सोच र प्रवृत्ति हामीले तयार गर्नको लागि, संस्कृति तयार गर्नको लागि सबैले आफूलाई तयार पार्नुहोस्। किन समस्या हामी भित्रै छ, समस्या हामी आफैमा छ। हामी आफैभित्रको समस्यालाई हामीले रूपान्तरण गर्ने कुरा नै मुख्य कुरा हो। यो कसैप्रति लक्षित होइन, यो हामी आफैप्रति कम्युनिस्ट आन्दोलनलाई र समाजवादको दिशातिर लैजाने हो भने यो अहिलेको गतिले हुँदैन। म अहिले ठोकुवा गरी भनिदिन्छु, यो गति बदल्नुपर्छ, यो संस्कृति बदल्नुपर्छ, यो प्रवृत्ति बदल्नुपर्छ। होइन कम्युनिस्ट आन्दोलन विसर्जन गर्नु छ भने मलाई भन्नु केही छैन, विसर्जन हुन हामी दिइँदैन, जनताले त्यो कुरा मान्नेवाला छैन। यही कुरा म यहाँहरूलाई राख्दै बोलाउनु भयो। म ढिलो किन आएँ,